भिएसटी प्लस के एउटा गी सुइप्ता। सुइप्ता भने के हो? सजिलो हुनु हो। अनि अर्को के भिएसटी प्लस गी अर्याप्ता, भिएसटी प्लस गी सुइप्ता धातु प्लस नसजिलो हुनु। अनि के भिएसटी प्लस गी अर्याप्ता धातु प्लस नगाह्रो हुनु हो। अब कुनै पनि कार्य गर्न अथवा कुनै पनि काम गर्न गाह्रो छ अथवा सजिलो छ भन्नु पर्यो, त्यति बेला गी सुइप्ता र के गी अर्याप्ताको प्रयोग गरिन्छ। अब कुनै पनि कार्य गर्न सजिलो छ भन्नु पर्दाखेरि चाहिँ गी सुइप्ता हो, र कुनै पनि कार्य गर्न के गाह्रो छ भन्नु पर्यो भने फेरि के गी अर्याप्ता। ठिक छ। अब कोरियन भाषा पढ्न सजिलो छ भन्नु पर्यो, कोरियन भाषा पढ्न गाह्रो छ भन्नु पर्यो हो। अब कोरियन भाषा पढ्न सजिलो छ भन्नु पर्यो भने चाहिँ गी सुइप्ता प्रयोग गर्ने भयो, र कोरियन भाषा पढ्न गाह्रो छ भन्नु पर्यो भने चाहिँ फेरि के गी अर्याप्ता। यहाँ के भन्यो, कुनै पनि कार्य गर्न सजिलो छ र गाह्रो छ भन्ने कुरा व्यक्त गर्दा प्रयोग हुन्छ। कुनै पनि कार्य गर्न सजिलो छ भन्नु पर्यो भने गी सुइप्ता, र कुनै पनि कार्य गर्न के गाह्रो छ अथवा अप्ठ्यारो छ भन्नु पर्यो भने के गी अर्याप्ता। ठिक छ। ल अब एकमा के भन्यो,
월세가 싼 집을 구하기 어려워요.
ओल्छेगा सानछिबुल खुवागी अर्यवयो। ओल्छे भनेके महिनावारी भाडा, भाडा गा पार्टिकल लाग्यो। सादा भनेको हो सादा, एउटा के सस्तो हुनु, अर्को प्याकिङ गर्नु, सस्तो हुनु, अर्को के प्याकिङ गर्नु। अनि भिएसटी प्लस न्यान अथवा उन एको धातु प्लस एको, सादाबाट सान, भाडा सस्तो भएको अथवा भाडा सस्तो भएको, छिप घर, खुवादा भनेके खोज्नु, ए खुवादा खोज्नु, खुवादाबाट के भयो दा हटाइयो हो, खुवादाबाट के गरियो दा हटाइयो। अनि यहाँ गी अर्यप्ता खोज्न गाह्रो हुनु, खुवागी अर्यप्ता खोज्न गाह्रो हुनु। अर्यप्ताको इन्फर्मल के हो? अर्यवयो। फर्मल अर्यप सुम्मिदा हो। यहाँ यो अर्यवयो इन्फर्मल नभयो कि यो खोज्न, घर खोज्न के गाह्रो छ। ओल्छेगा सान छिबुल खुवागी अर्यवयो, भाडा सस्तो भएको घर खोज्न गाह्रो छ। मान्दुल्ला भने के हो? बनाउनु, मान्दुल्ला बनाउनु हो। पहिला यहाँ मान्दुल्गी सुइवयो हुनुपर्ने नि त्यहाँ त होइन हो। स्विप्ता पनि, स्विप्ताबाट पनि यो स्विप्ता त्यहाँ के गर्दैछ भने यो स्विप्ताबाट न्यानुन लगाइदिएछ, न्यनुन लगाउँदाखेरि त सुइउन हुन्छ नि, हैन? मान्दुल्गी सुइउन खान बनाउन सजिलो भएको, बनाउन सजिलो भएको अथवा पकाउन सजिलो भएको, बनाउन सजिलो भएको अथवा बनाउन सजिलो। पहिला यहाँ मान्दुल्दामा गी सुइप्ता लाग्यो हो, अनि सुइप्तामा फेरि न्यनुन लाग्यो क्या यहाँ सुइप्तामा न्यनुन लगाउँदाखेरि के सुइउन सजिलो, बनाउन सजिलो। उम्सिकी भोजन अथवा खाना मयो के हो, बनाउन सजिलो भोजन के हो अथवा बनाउन सजिलो खाना के हो, बनाउन सजिलो भोजन के हो। अब तिनमा
한국어로 문자 메시지를 보내기 어려워요.
हाङ्गुग भने के हो? कोरियन भाषा, नाउन प्लस रोहुरो द्वारा, कोरियन भाषाद्वारा। मुन्जा मेसेजी एसएमएस फोनेदाबाट फोनेगी अर्यवयो पठाउन गाह्रो छ। कोरियन भाषामा एसएमएस पठाउन गाह्रो छ अथवा कोरियन भाषाद्वारा एसएमएस पठाउन गाह्रो छ। आफूलाई जे काम गाह्रो लाग्छ त्यो काम भन्नु पर्यो भने चाहिँ गी अर्याप्ता, जे काम सजिलो लाग्छ त्यो काम भन्नु पर्यो भने गी सुइप्ता। कोरियन भाषाद्वारा हाङ्गुगरो कोरियन भाषाद्वारा मुन्जा मेसिजी एसएमएस अथवा म्यासेज फोनेगी अर्यवयो पठाउन गाह्रो छ, पठाउन गाह्रो छ। हाङ्गुगरो मुन्जा मेसेजिरुल फोनेगी अर्यवयो कोरियन भाषाद्वारा म्यासेज पठाउन गाह्रो छ अथवा कोरियन भाषामा म्यासेज पठाउन गाह्रो छ। चारमा के भन्यो?
기차표를 예매하기 어려워요.
म्यङजल भने के? चाडपर्व। म्यङजरेनुन चाडपर्वमा चाहिँ खिचाफ्यो के टिकट? रेल टिकट अथवा ट्रेन टिकट हो। एमे आधा भने के हो? बुकिङ गर्नु। एमे आगी अर्यवयो बुकिङ गर्न गाह्रो छ। चाडपर्वमा रेल टिकट बुकिङ गर्न गाह्रो छ। प्याक हुन्छ नि धेरै जसो होइन। चाडपर्वमा म्याङ्जरेनुन चाडपर्वमा ट्रेन टिकट अथवा रेल टिकट एमे हागी अर्यवयो बुकिङ गर्न गाह्रो छ, बुकिङ गर्न गाह्रो छ, गाह्रो छ। म्यङजरेनुन खिचाफ्योरुल एमे हागी अर्यवयो चाडपर्वमा ट्रेन टिकट बुकिङ गर्न गाह्रो छ। पाँचमा के भन्यो?
비가 와서 운전하기 어려워요.
अर्यवयो। फिगा भने के हो? फी पानी, गा पार्टिकल, फिगा वास पानी परेर अथवा पानी आएर। उन्जनादा भने के हो? ड्राइभ गर्नु अथवा ड्राइभिङ गर्नु, गाडी चलाउनु हो। उन्जन हागी अर्यवयो ड्राइभिङ गर्न गाह्रो छ, पानी परेर ड्राइभिङ गर्न गाह्रो छ, पानी परेर ड्राइभिङ गर्न गाह्रो छ। फिगा वास उन्जनागी अर्यवयो, पानी परेर ड्राइभिङ गर्न गाह्रो छ। यहाँ किन आशा जस्तो लाग्यो? ओदामा वास भयो यहाँ। किन किन आशा जस्तो लाग्यो? हजुर, पहिलो वाक्यले दोस्रो वाक्यको कारण दिँदा होइन हो नि। किन गाह्रो भएको त नि ड्राइभिङ गर्न? पानी परेर। फेरि कारणसहित सल्लाह सुझाव दिँदा के लगाउने हो? के निक्का हो निक्का। कारणसहित सल्लाह सुझाव दिँदा हो। ल छमा के भन्यो? यी भने के? यो हो। नोरे भने के हो? गीत। नोरे नुन यो गीत चाहिँ, यो गीत। फुरुदा भने के हो? गाउनु। नोरेरुल फुरुदा भनेको गीत गाउनु। नोरेनुन फुरुगी भयो त्यहाँ हो। गीत चाहिँ फुरुगी सुइयो गाउन सजिलो छ। यो गीत गाउन सजिलो छ। यो गीत गाउन सजिलो छ। सजिलो छ। यी नोरेनुन फुरुगी सुइयो, यो गीत गाउन सजिलो छ। ल ठिक छ, भ्याउनु भयो यहाँसम्म? भ्याइयो? ल के छाप भएछ त्यहाँ? यो भयो भने सबैले।
के फाबुन? के फाउन हो कि फाबुन हो?
के फाबुन, के फाबुन कोरियन पप भनेको। के फाबुन कोरियन पप चाहिँ खासा भनेको के हो? लिरिक्स। खासा भनेको लिरिक्स। छेमितका, छेमित्ता भनेको के हो? रमाइलो हुनु। खासाका छेमितको रमाइलो र लिरिक्स के रमाइलो र लिरिक्स रमाइलो र फुरुगी सुइयो गाउन सजिलो छ। अथवा के पप चाहिँ लिरिक्स रमाइलो भएर गाउन सजिलो छ। लिरिक्स रमाइलो र गाउन सजिलो छ। के पप चाहिँ लिरिक्स रमाइलो र गाउन सजिलो छ। के फापुन खासाका छेमी हितको फुरुगी सुइयो हो। के पप चाहिँ लिरिक्स रमाइलो र गाउन सजिलो छ। आठमा के भन्यो?
किम्बापोदा 김치를 만들기가 더 어려워요. किम्बा भन्दा 김치를 बनाउनु।
खिम्फाप फोदा नाउन प्लस बोदा भन्दा, खिम्फाप भन्दा खिम्चिरुल खिम्ची मान्दुल्गीगा थ अर्यवयो बनाउन अझ गाह्रो छ। खिम्फाप भन्दा खिम्ची बनाउन अझ गाह्रो छ। खिम्फाप भन्दा खिम्ची बनाउन थ अझ अथवा के अझै अझ अर्यावयो गाह्रो छ। खिम्फाप भन्दा खिम्ची बनाउन अझ गाह्रो छ। यल्सिमी मेहनत साथ खोङ्बु आजी आनुम्यन, खोङ्बु आजी आनुम्यन अध्ययन गरिएन भने अथवा अध्ययन गरेन भने छोउन राम्रो, छोत्ताबाट छोउन राम्रो, बिएसटी प्लस न्यनुन राम्रो, साङ्छक मार्क्स अथवा नम्बर, ए साङ्जक संजक संजगुल फात्गिगा अर्यवयो हो। मेहनत साथ अध्ययन गरिएन भने राम्रो मार्क्स प्राप्त गर्न गाह्रो छ। मेहनत साथ अध्ययन गरिएन भने राम्रो संजक मार्क्स अथवा अङ्क फात्गिगा अर्यवयो प्राप्त गर्न गाह्रो छ। प्राप्त गर्न के गाह्रो छ। यल्सिमी खोङ्बु आजी आनुम्यन छोउन संजगुल फात्गिगा अर्यवयो। मेहनत साथ अध्ययन गरिएन भने राम्रो नम्बर प्राप्त गर्न गाह्रो छ, राम्रो मार्क्स प्राप्त गर्न गाह्रो छ। युरी भनेको के हो? सिसा। खुरुत कचौरा। तरजिम्यन खस्यो भने अथवा झर्यो भने केजी गिगा, केजी त भने के हो? टुट्नु फुट्नु। केजी गिगा सुइवस फुट्न सजिलो भएर हाङसाङ सधैँ छोसिम हेया होसियार हुनुपर्छ। सिसाको कचौरा खस्यो भने फुट्न सजिलो भएर सधैँ होसियार हुनुपर्छ। सिसाको बोल तरजिम्यन खस्यो भने अथवा झर्यो भने खस्यो भने केजी गिगा सुइवस फुट्न सजिलो भएर हाङसाङ सधैँ छोसिम हेया हेयो होसियार हुनु पर्छ। आय अय यय वया आधा नु पर्छ, होसियार हुनु पर्छ। युरी खुरुसुन ताराजिम्यान केजी गिगा सुइवसा हाङसाङ छोसिमेया हेयो। सिसाको बाउल खस्यो भने फुट्न सजिलो भएर सधैँ होसियार हुनु पर्छ। ल 11मा के भन्यो?
열심히 공부하면 시험에 합격하기 쉬워요.
यल्सिमी मेहनत साथ खोङ्बु आम्यान अध्ययन गर्यो भने सियमे परीक्षामा आज्ञखागी सुइवयो पास हुन सजिलो छ। मेहनत साथ अध्ययन गर्यो भने परीक्षामा पास हुन सजिलो छ। पढे सजिलो, नपढे गाह्रो होइन। यसैलाई फेरि मेहनत साथ अध्ययन गरिएन भने परीक्षामा पास हुन गाह्रो छ भन्न सकिन्छ नि। खोङ्बु हाजी आनुम्यन यल्सिमी खोङ्बु हाजी आनुम्यन सियमे आज्ञ खागी अर्यवयो हो। मेहनत साथ अध्ययन गरिएन भने परीक्षामा पास हुन गाह्रो छ। ल अब यहाँ फेरि के, मेहनत साथ अध्ययन गर्यो भने परीक्षामा पास हुन सजिलो छ। मेहनत साथ अध्ययन गर्यो भने सिहमे परीक्षामा हाब्य खागी सुइवयो पास हुन सजिलो छ। पास हुन सजिलो छ, सजिलो छ। यल्सिमी खोङ्बु हाम्यन सिहमे हाब्य खागी सुइवयो मेहनत साथ अध्ययन गर्यो भने परीक्षामा पास हुन सजिलो छ। यी खिगेरुल यो मेसिनलाई होन्जा एक्लै सायोङ आगी अर्यवयो प्रयोग गर्न गाह्रो छ। यो मेसिनलाई एक्लै प्रयोग गर्न गाह्रो छ। यी खिगेरुल यो मेसिनलाई होन्जा एक्लै सायोङ आगी अर्यवयो प्रयोग गर्न गाह्रो छ। प्रयोग गर्न गाह्रो छ। यी खिगेरुल होन्जा सायोङ आगी अर्यवयो यो मेसिनलाई एक्लै प्रयोग गर्न गाह्रो छ। ल भ्याउनु भयो यहाँसम्म?
हजुर सर।
कति चाँडो हो आजकल त लेख्न त सजिलो हुन्छ नि कोरियन लेख्न होइन।
हजुर सर।
सुरु सुरुमा बिस्तारै हुन्थ्यो त्यो गणधर लेख्दा नि, लेख्ने बानी परेर हो नि त।
पानी पऱ्यो
13 मा के भन्यो?
아파서 밤새 일하기 어려워요.
आमाले मान्छे रागी
आफास बिरामी भएर फाम्से रातभरि अथवा रातभर इरागी अर्यवयो काम गर्न गाह्रो छ। बिरामी भएर रातभरि काम गर्न गाह्रो छ। फाम्से भने के? रातभरि बिरामी भएर आफुदाबाट आफास, आफास हो, आश आश लाग्यो। फाम्से रातभरि अथवा रातभर इरागी अर्यवयो काम गर्न गाह्रो छ। काम गर्न के गाह्रो छ।
गाह्रो छ।
आफास फाम्से इरागी अर्यवयो बिरामी भएर रातभर काम गर्न गाह्रो छ।
सुमारे।
छुमारे नुन सप्तान्तमा चाहिँ नाक्सी आएर बल्छी खेल्न खागी सुयो जान सजिलो छ। सप्तान्तमा बल्छी खेल्न जान सजिलो छ, माछा मार्न जान सजिलो छ। नाक्सी आधा बल्छी खेल्न अथवा माछा मार्नु। बल्छी खेल्नु भनेको त माछा मार्नु त हो त होइन। ल छुमारे नुन सप्तान्तमा नाक्सी आर BST plus र उर भने के? BST plus र उर धातु प्लस के न पढेको होइन? के भनेर पढेको? कुनै एउटा उद्देश्य लिएर कुनै पनि ठाउँमा जाने आउने कुरामा देखा पर्छ। ठिक छ, यहाँ जाने कुरा छ नि, जान सहिलो छ, खाँदा ओदा थानिँदा जस्ता कुरामा देखा पर्छ भन्दै पढेको होइन? सप्तान्तमा बल्छी खेल्न जान सजिलो छ। सप्तान्तमा बल्छी खेल्न जान सुइवयो सजिलो छ, सजिलो छ। छुमारेनन नाक्सी आर खागी सुइवयो। सप्तान्तमा बल्छी खेल्न जान सजिलो छ। 15मा के भन्यो?
내일도 비가 오면 친구를 만나러 시티홀 앞에 가기 어려워요.
ल, नेइल भने के हो? भोलि, दो पनि, भोलि पनि, भोलि पनि फिगा ओम्यान पानी पर्यो भने, पानी पर्यो भने छिङ्गुरुल मान्ना र साथीलाई भेट्न, साथीलाई भेट्न सिटी हल, सिटी हल, सिछङ, सिछङ, सिटी हल, सिछङ आफे सिटी हल अगाडि, सिटी हल अगाडि खागी अर्यवयो जान गाह्रो छ, जान गाह्रो छ। सिटी हल अगाडि जान गाह्रो छ। नेइल्लो फिगा ओम्यान छिङ्गुरुल मान्ना र सिछङ आफे खागी अर्यवयो। भोलि पनि पानी पर्यो भने साथीलाई भेट्न सिटी हल अगाडि जान गाह्रो छ। ल, 16मा
가고
회사에
छोउन खागु होइसाएस इरागी सुइवयो। हो, राम्रो फर्निचर कम्पनीमा काम गर्न सजिलो छ। राम्रो फर्निचर कम्पनीमा काम गर्न सजिलो छ। छोउन खागु होइसाएस इरागी सुइवयो। राम्रो फर्निचर कम्पनीमा काम गर्न के सजिलो छ। ल, 17मा के भन्यो?
아침에 일찍 일어나서 학교에 가기 어려워.
아침에 일찍 일어나서 학교에 가기 어려워요.
आचिमे बिहान इल्चिक चाँडै इरनास उठेर हाक्योए स्कुलमा खागी अर्यवयो जान गाह्रो छ। बिहान चाँडै उठेर स्कुलमा जान गाह्रो छ। बिहान चाँडै इरनास उठेर स्कुलमा खागी अर्यवयो जान गाह्रो छ।
आछिमे 일찍 일어나서 학교에 가기 어려워요। बिहान चाँडै उठेर स्कुलमा जान गाह्रो छ। ल, हाङ्गुग भने के हो?
कोरियन भाषा।
कोरियन भाषा। छेमी सस रमाइलो भएर, छेमी इत्तामा आस अस रमाइलो भएर। हाङ्गुगरुल कोरियन भाषा। फेउगी सिक्न सुइवयो सजिलो छ। कोरियन भाषा रमाइलो भएर कोरियन भाषा सिक्न सजिलो छ। कोरियन भाषा छेमी सस रमाइलो भएर, रमाइलो भएर। हाङ्गुगरुल कोरियन भाषा फेउगी सुइवयो सिक्न सजिलो छ। कोरियन भाषा सिक्न सजिलो छ। हाङ्गुगगा छेमी सस हाङ्गुगरुल फेउगी सुइवयो। कोरियन भाषा रमाइलो भएर सिक्न सजिलो छ। भ्याउनुभयो भाइयो? ल, 19मा के भने पढ्नुहोस् त।
담배를 피우는 습관이 생겨서 담배를 끊기 어려워요.
थाम्बे भने के हो?
싫어요.
चुरोट। फिउदा भने के हो? पिउनु। फिउनुन, फिउनन पिउने। सुबग्वानी सेङ्गिदा। सुबग्वान भने के हो? के हो सुबग्वान भनेको? बानी। सुबग्वान भनेको के? बानी। सेङ्गिदा भनेको के हो? देखा पर्नु। यो सुबग्वानी सेङ्गिदा भन्यो भने बानी देखा पर्नु भनेको लत लाग्नु अथवा बानी पर्नु। लत लाग्नु अथवा के बानी पर्नु। बानी देखा पर्नु भनेको बानी पर्नु अथवा लत लाग्नु। सुबग्वानी सेङ्गिदा लत लाग्नु। अनि यो थाम्बेरुल कुन्था भने के? कुन्था भनेको चुडाल्नु, छुटाउनु भन्ने अर्थ लाग्छ। थाम्बेरुल कुन्था भनेको चुरोट छोड्नु, चुरोट पिउन छोड्नु। थाम्बेरुल कुन्था चुरोट छोड्नु। ल, थाम्बेरुल फिउनन सुब्गानी सेङ्ग्यस चुरोट पिउने लत लागेर अथवा चुरोट पिउने बानी देखा परेर थाम्बेरुल चुरोट कुङ्गी अर्यावयो छोड्न गाह्रो छ। चुरोट पिउने लत लागेर चुरोट छोड्न गाह्रो छ। कतिको ट्याक्क मनमै लाग्यो होला यो वाक्य, होइन साथी? पिउनुहुन्न कसैले चुरोट? पिउनुहुन्न चुरोट, होइन? ल, चुरोट थाम्बेरुल फिउनन सुब्गानी सेङ्ग्यस चुरोट पिउने लत लागेर, चुरोट पिउने लत लागेर अथवा बानी देखा परेर लत लागेर थाम्बेरुल कुङ्गी अर्यवयो, चुरोट छोड्न गाह्रो छ, चुरोट छोड्न गाह्रो छ। ल 20मा के भन्यो?
다리가
थारीगा आफास खुट्टा दुखेर नेइल होइसाए भोलि कम्पनीमा खागी अर्य उल्गत काथायो। बिएसटी प्लस रियल अथवा उल्गत काथा भने के ला जस्तो लाग्नु होइन। खुट्टा दुखेर भोलि कम्पनीमा जान गाह्रो होला जस्तो लाग्छ। रियल अथवा उल्गत काथा फ्युचरको कुरा अनुमान गर्दा होइन। ल खुट्टा आफास दुखेर भोलि कम्पनीमा जान गाह्रो होला जस्तो लाग्छ। भोलि कम्पनीमा जान अर्य उल्गत काथायो गाह्रो होला जस्तो लाग्छ। जान गाह्रो होला जस्तो लाग्छ। थारीगा आफास नेइल होइसाए खागी अर्य उल्गत काथायो। पहिला यो गी अर्यप्ता लाग्यो यहाँ, नगाह्रो हुनु, खागी अर्यप्ता जान गाह्रो हुनु, अनि त्यसैमा फेरि के उल्गत काथायो। नि अर्यप्तामा यो रियल उल लगाउँदाखेरि उल, यो उल, अर्यप्तामा रियल उल लगाउँदाखेरि के यो उल, अर्य उल्गत काथायो। खुट्टा दुखेर भोलि कम्पनीमा जान गाह्रो होला जस्तो लाग्छ। ठिक छ। बिएसटी प्लस गी सुइप्ता नसजिलो हुनु, बिएसटी प्लस गी अर्यप्ता नगाह्रो हुनु, अनि बिएसटी प्लस गी हिमदुल्दा नगाह्रो हुनु, बिएसटी प्लस गी फ्यानादा, बिएसटी प्लस गी फ्यानादा, फ्यानादा भने के हो? सहज हुनु, नसहज हुनु। बिएसटी प्लस गी फुल फ्यानादा भने नगाह्रो हुनु। यसरी आयो भने नझुक्किने। अनि बिएसटी प्लस गी हिमदुल्ला नगाह्रो हुनु, नसहज हुनु। तर फेरि यो बिएसटी प्लस नुन अथवा उन अनि न्यन फ्यनिदा, काली अस्ति मैले कहिले भनेको थिएँ होला होइन, यो फेरि त्यो फेरि सहज हुनु होइन नि। यहाँ त फ्यनादा ह, त्यहाँ फ्यानिदा ह। यो पढे छैन हामीले होइन, यो पछि पढाउँला कहिले हुन्छ, भोलि पर्सितिर कहिले। यिनीहरूमा नझुक्किने, गी फ्यानादा गी हिमदुल्ला, न सहज हुनु न गाह्रो हुनु। यसरी पनि आउँछ कहिलेकाहीँ। फेरि यो फ्यनिदामा र फ्यानादामा नझुक्किने, यो छुट्टै हो, दुईटा ग्रामर छुट्टै हो, एउटै होइन। आजलाई यति गरौँ त्यसो भए।